प्रभात मिडियाको संकेत हो।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ शुभ प्रभात युट्युब च्यानल। यदि तपाईँले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नुहोला। प्रत्येक पल हर पल न्युजको रफ्तारको साथ उपस्थित हुने गर्दछौँ। म हुँ देविका। सालकको कारण चीनको वुहानबाट कोरोना भाइरस फैलिएको चिनको अनुमान। विश्वभर मानवपछि सबैभन्दा बढी अवैध कारोबार र तस्करी हुने स्तनधारी जनावरमा सालक पर्छ। विशेष गरी चीन र भियतनाममा सालकको माग निकै उच्च रहेको पाइन्छ। चीन र भियतनाममा सालकको मासु निकै लोकप्रिय मानिन्छ। त्यस्तै सालकको खपत पनि परम्परागत चिकित्सा विधि र व्यावसायिक औषधि उत्पादनमा प्रयोग हुने गर्छ। यही सालककै कारण चीनको वुहानबाट कोरोना भाइरस फैलिएको हुन सक्ने चिनिया अनुसन्धानकर्ताले बताएका छन्। चीनको एक कृषि विश्वविद्यालयका अनुसन्धानकर्ताले गरेको नयाँ अध्ययनमा सालकको मासु खाँदा मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएको आशंका गरिएको हो। हालसम्मका अध्ययनले जनावरबाट नै कोरोना भाइरस मानिसमा सरेको पुष्टि गरेका छन्। तर कुन जनावरबाट मानिसमा उक्त भाइरस सरेको हो भनेर हालसम्म पुष्टि हुन भने सकेको छैन। अधिकांश वैज्ञानिकले चमेरोबाट नयाँ भाइरस मानिसमा सरेको हुन सक्ने बताएका छन्। उता साउथ चाइना कृषि विश्वविद्यालयका अनुसन्धानकर्ताले सालकबाट कोरोना भाइरस मानिसमा सरेको हुन सक्ने आशंका गरेका छन्। उनीहरूका अनुसार सुरुमा चमेरोबाट सालकमा भाइरस सरेको र सालकको मासु खाँदा मानिस संक्रमित भएको हुन सक्ने अनुसन्धानकर्ताले बताएका छन्। चिनिया समाचार माध्यम सिन्हाका अनुसार सालकबाट लिइएको भाइरसको नमुना र संक्रमित व्यक्तिबाट लिइएको नमुनामा 99% समानता रहेको पाइएको छ। सालकले किरा फट्याङ्ग्रा खाँदा चमेरोको र्याल पनि खाएको र सोही सालकको मासु खाँदा मानिसमा कोरोना भाइरस सरेको हुन सक्ने पनि अनुसन्धानकर्ताले बताएका छन्। हवस् त, नमस्ते। अहिलेका लागि शुभ प्रभात खबर यति नै। नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म देविका बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
यो शुभ प्रभात मिडियाको संकेत हो।